ल, यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन, जय मसीह।
हामी चाहिँ यहाँ विशेष गरेर अहिले हाम्रो नेपाली स्पिकिङ चर्च अफ बाल्टिमोर यो 20औँ वर्षको वार्षिकोत्सव मनाउने क्रममा छौँ र we are very excited, होइन? अनि तयारीहरू गर्दैछौँ र यो तयारी गर्ने क्रममा एक दुईवटा कुरा तपाईँहरूसँग पनि यसो बाँडौँ भन्ने विचारले चाहिँ हामी यहाँ तपाईँहरूको समक्षमा आएका छौँ। र हामी पास्टर राजु, म, हामी चाहिँ यो चर्चमा सेवकाई गरिरहेका छौँ र हामी केही तपाईँहरूको बिचमा चाहिँ त्यसको बारेमा कुरा गर्नेछौँ।
त्योभन्दा अगाडि चाहिँ अब यो चर्च कसरी सुरुवात भयो र कसले सुरुवात भयो भन्ने कुरालाई पनि हामी कुराकानी गरौँ न त।
यो चर्च मैले पास्टर सामुएल चो उहाँ हुनुहुन्छ फाउन्डर। तपाईँले फर्स्ट टाइम कहाँ भेट्नु, कहिले, कुन साल भेट्नुभयो उहाँलाई?
मैले चाहिँ उहाँलाई भेटेको चाहिँ नेपालमा हो, लाइक 2007 या 8तिर उहाँ मिसन ट्रिपमा आउँदाखेरि चाहिँ भेटेको थियो। र त्यतिखेरको समयमा चाहिँ उहाँले मलाई चाहिँ के भन्नुभएको थियो भने, मेरो भिजन चाहिँ नेपाली चर्च बाल्टिमोरमा सुरु गर्ने मेरो एउटा दर्शन छ, अनि मलाई चाहिँ नेपाली पास्टर नै चाहिएको त्यहाँनिर भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मलाई उहाँले त्यता आउनुपर्छ भनेर भन्नुभएको थियो र मैले चाहिँ उहाँलाई भने, होइन, अब हेरौँ के छ, परमेश्वरको योजना भयो भने चाहिँ म आउनु सक्छु, होइन, तर थाहा छैन, प्रार्थना चाहिँ गरिदिनुहोस् भनेर चाहिँ भनेको थिएँ मैले। तपाईँले चाहिँ कहिले भेट्नुभयो?
ए, मैले चाहिँ वास्तवमा उहाँलाई म त्यतिखेर बाइबल कलेजमा सेवा गरिरहेको थिएँ र तर यहाँ पढ्न आउनेवाला थिएँ। अनि त्यतिखेर म कोइनोनिया पाटन चर्चको अङ्ग्रेजी सेवामा पनि सेवकाई गर्थेँ आइतबार। अनि उहाँलाई चाहिँ मैले त्यही कोइनोनिया पाटन चर्चको अङ्ग्रेजी सेवामा नै भेटेको हो। र उहाँलाई भेट्दाखेरि एकजना मिसनरी माइकल एन्ड लुपी हुनुहुन्छ, उहाँहरू सँगै आउनुभएको थियो। र मलाई इन्ट्रोडक्सन चाहिँ कसरी भयो भनेदेखि मेरो श्याम मामा हुनुहुन्छ, उहाँ यहाँ बाल्टिमोरमा हुनुहुन्थ्यो त्यतिखेर, होइन। अनि उहाँको छोरी, मेरो कजन सिस्टर निना, उहाँको घरमा चाहिँ सुरु गर्नुभएको रहेछ। अनि हामीले थाहा पाएँ, हाम्रो श्याम मामाहरू त्यहाँ सेवकाई गरेर राख्नुभएको छ, विश्वासी हुनुभएछ भन्ने चाहिँ कुरा गर्नुभएको थियो। र त्यसैले अनि त्यो क्रममा चाहिँ मैले उहाँलाई भेटेको थिएँ कि 2008मा जस्तो लाग्छ मलाई त्यो।
निना भन्ने चाहिँ मैले पनि सुनेको थियो र उहाँ पास्टर चोको चाहिँ सुरुवातको चाहिँ विश्वासी चाहिँ उहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ मैले पनि सुनेको थियो।
उहाँको फेस चाहिँ अलिकति कोरियन जस्तो देख्नुभएछ उहाँले। रेस्टुरेन्टमा जाँदाखेरि अनि कोरियनै भनेर सुसमाचार सुनाएको, नेपाली परेछ। तैपनि अब त्यसकारण एउटा कोरियन मान्छेले कसरी नेपाली चर्च सुरु गर्यो भन्नेमा चाहिँ त्यो चाहिँ एउटा छ। अनि एउटा मलाई के लाग्छ भनेदेखि, जस्तै हामी कतिपटक होइन, हामी नेपाली नेपाली नै बाहेक अरू गर्न सक्दैन भन्ने जस्तो लाग्दाखेरि पास्टर चोको एउटा राम्रो लाग्ने चाहिँ उहाँले नेपाली कुरा नबुझे पनि वास्तवमा नेपाली चर्च चाहिँ उहाँले सुरु गर्न सक्नुभयो। त्यो चाहिँ एउटा ठुलो परमेश्वरको आशिष जस्तो लाग्छ मलाई।
2005मा चाहिँ उहाँले सुरुवात गर्नुभएको रहेछ। म आउँदाखेरि चाहिँ निकै विश्वासीहरू भइसकेको थियो, होइन?
तपाईँ त मभन्दा अगाडि आउनुभएको होइन, कस्तो थियो त्यतिखेर चाहिँ यो चर्च?
चर्च त्यतिखेर अब भर्खर नेपालीहरू आउँदै आउने क्रममा भइरहेको थियो, थोरै नै थियो, तर थोरै भए तापनि मान्छेहरू चाहिँ नेपालीहरू आइरहेको थियो। अनि म आउँदाखेरि चाहिँ दुईवटा चर्च भइसकेको रहेछ।
मलाई थाहा छ त्यो, मैले एकजनाबाट सुनेको अनुसार चाहिँ पास्टर चोले चाहिँ Nepal is Nepal, Bhutan is Bhutan भनेर दुईवटा नेपाल ब्याप्टिस्ट चर्च र भुटान ब्याप्टिस्ट चर्च चाहिँ सुरु गर्नुभएछ, होइन?
हो, नेपाल र भुटान ब्याप्टिस्ट चर्च सुरु गर्नुभएको थियो। अनि त्यो क्रममा चाहिँ म सुरु सुरुमा चाहिँ म नेपाल ब्याप्टिस्ट चर्चमा पनि जान्थेँ, दिउँसो चाहिँ यता भुटान ब्याप्टिस्ट चर्चमा पनि आउने गर्थ्यौँ।
ए, म आउँदाखेरि चाहिँ एउटा अलिक हाम्रो नेपाल ब्याप्टिस्ट चर्चमा अलिकति समस्या थियो। र त्यहाँ समस्या छ भन्ने सुनेर मलाई पास्टर दानले चाहिँ ल्याउनु भएको थियो कि यहाँनिर जाऊँ भनेर। अनि वचन प्रचार गर्नको निम्ति पास्टर दान र म आएका थियौँ। र त्यसपछि अनि उहाँहरूले चाहिँ हामी चाहिँ नेपाली पास्टरको लागि प्रार्थना गरिरहेछौँ। त्यतिखेर भुटान चर्च, तपाईँहरूको चर्च चाहिँ यता सुरु भइसकेको थियो।
सुरु भइसक्यो।
र यता चाहिँ उहाँ अलि एकजना नेपाली पास्टरको लागि नै प्रार्थना गरिराख्नु भएको रहेछ। अनि मेरो चाहिँ त्यतिखेर फेरि फाइनल इयरमा पनि थियो, ग्रेजुएसन हुने चाहिँ मेमा थियो। अनि उहाँहरूले चाहिँ बोलाउनु भयो मलाई। अनि त्यतिखेर म प्रिन्सटनदेखि नै महिनाको दुईचोटि चाहिँ आउँथेँ, एभ्री अदर विकमा आउने, वचन प्रचार गर्ने चाहिँ गर्थेँ। र 2-3 महिना त्यसरी गरेपछि चाहिँ म यो नेपाली स्पिकिङ चर्चमा चाहिँ 2014देखि, 14को जुन महिनादेखि नै म चाहिँ आएको हो।
यहाँ आउँदाखेरि चारवटा चर्च थियो म आउँदाखेरि चाहिँ।
हो, चारवटा भइसकेको थियो।
एउटाबाट दुईवटा भएछ, एउटाबाट दुईवटा गर्ने चाहिँ पास्टर चो आफै हो। उहाँले नेपाल, तर दुईटाबाट चारवटा गर्ने चाहिँ नेपालीहरू, नेपाली बहादुरहरूले चाहिँ के गरेछ, दुईटाबाट चारवटा बनाइदिएछ। म आउँदाखेरि चाहिँ मलाई चाहिँ लागेको के थियो भनेदेखि अब हामी अब विदेशमा छौँ, यहाँ त काम गर्नेहरू त जे काम गर्नु पनि सक्छ नि त। अनि यदि सेवकाई नै गर्ने हो भनेदेखि चाहिँ यसरी टुक्रा टुक्रा भएर हुँदैन। चारैवटा म सुरुमा आएको बेलादेखि नै मैले तपाईँसँग पनि सायद कुरा गरेँ होला होइन?
कुरा गर्नुभएको थियो।
हामीले चाहिँ यसरी सेवकाई गर्नु हुँदैन, यो चारैवटा चर्च एउटा हुने पहिला एक नम्बरमा फर्स्ट स्टेप, बरु आवश्यक छ भनेदेखि एरिया एरियामा चाहिँ हामी फेरि छोरी मण्डली जस्तो, सिस्टर चर्च जस्तो गर्न सक्छौँ भनेर चाहिँ भनेको थिएँ होइन। अब त्यो अब 14देखि 19 5 वर्षभित्रमा चाहिँ एक प्रकारले युनिटी चर्चसँग चाहिँ हाम्रो थुप्रैचोटि कुराहरू भएको थियो, तर हुन सकेन। तर कोभिड आइसकेपछि चाहिँ कसरी कसरी अचानक चारैवटा एकैचोटि 20मा चाहिँ चारवटा चर्च चाहिँ एउटा चर्च भयो।
मेरो पनि त्यही थियो। जब म यहाँ आउँदाखेरि चाहिँ पास्टर चोले दुईवटा बनाउनु भएछ, अनि मलाई चाहिँ मनमा लागेको चाहिँ के थियो भने किन पास्टर चोले चाहिँ दुईवटा बनाउनु भयो, एउटै बनाएको भए त राम्रै हुन्थ्यो, झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको थियो। तपाईँलाई मैले कहिले भेटेको? 2014 कि 13?
14मा नै हो। म नेपाल बाप्टिस्ट चर्चमा आउँदै थिएँ, तपाईँले मलाई मेसेज पठाउनु भएको थियो होइन, ल तपाईँ पास्टर मनोज तपाईँ आउँदै हुनुहुँदो रहेछ, हाम्रो मिलाएर हाम्रो चर्चमा पनि वचन दिन आउनुहोस्। एकचोटि आउँदाखेरि चाहिँ त्यतिखेर यो हप्ता चाहिँ पास्टर सान आउँदै हुनुहुन्छ कि को हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो। अनि अर्को पालि आउँदाखेरि चाहिँ हाम्रोमा पनि दिनुहोस् भनेर भन्नु, म त हरेक सेकेन्ड हप्तामा आउँथेँ नि त।
हो।
तपाईँले त्यसरी चाहिँ मलाई मेसेज पठाउनु भएको थियो।
तपाईँलाई थाहा छ यो सायद कति मान्छेले चाहिँ नेपाली स्पिकिङ चर्च, नेपाल चर्च र भुटान चर्च चाहिँ कति सजिलो तरिकाले चाहिँ एक भयो भनेर सायद कति मान्छेले सोच्छ होला, तर यसको गहिरो रूपमा हामीले हेऱ्यौँ भने चाहिँ यसमा हामीलाई धेरै समय लाग्यो।
हो, कतिजना अगुवाहरूले मान्नुभएको थिएन होइन, माने पनि हामी लामो कति राउन्ड कुरा गर्दाखेरि अब यो के हुने रहेछ भनेदेखि चर्च टुक्रा हुनेमा चाहिँ एकजना मान्छेले छुट्टै गरौँ भनेपछि गर्ने रहेछ, कसैले गिटार किनिदिने, कसैले गलैँचा किनिदिने होइन। तर रोकौँ भन्यो भने चाहिँ ऊ सबै माने, एकजना मानेन भने नहुने, एकजना आएर हुँदैन भने कि नहुने, जसले गर्दाखेरि युनिटी गर्न चाहिँ एकदम गाह्रो रहेछ होइन। तर फुटाउन चाहिँ एकदमै सजिलो, फुटाउनेहरू चाहिँ धेरै रहेछ। एकता गर्नको लागि चाहिँ सबै मिल्नुपर्ने भएकोले गर्दाखेरि मान्छेले चाहिँ चर्च चाहिँ सजिलै नफुटाएर राम्रो भन्छु कि, किनभने मिलाउन एकदम गाह्रो हुन्छ।
हामीले धेरैचोटि धेरै राउन्ड मिटिङहरू पनि गरियो होइन, हामीले गर्दाखेरि पनि अब हामीलाई एकदम गाह्रो भयो। तर कोभिड चाहिँ हाम्रो बिचमा आउनु पनि एउटा ठुलो परमेश्वरको योजना रहेछ। त्यो चाहिँ कोभिडको कारणले गर्दाखेरि हामीलाई अब अरू उपाय केही थिएन, अनि जुममा आएर सेवा सङ्गति गर्दै जाँदाखेरि अनि पछिबाट चाहिँ हामीले त्यो गर्नु सक्यौँ होइन।
हो, एक प्रकारले कोभिड हाम्रो निम्ति ठुलो च्यालेन्ज थियो, गाह्रो थियो, हामीले धेरै नोक्सानी भोग्नु पर्यो होइन नेपाली मण्डलीले। तर पनि त्यो अवस्थामा परमेश्वरले कोभिडलाई चाहिँ एउटा समस्या मात्र होइन, एउटा समाधानको रूपमा पनि दिनुभयो होइन। कोभिडले चाहिँ हाम्रो चर्चलाई एक गर्नुको साथसाथै हाम्रो चर्चलाई चाहिँ एउटा विशेष गरी जुमको आइएनएसएलटी हामीले सुरु गर्ने मौका पायौँ। र आइएनएसएलटी सुरु गरेपछि चाहिँ यहाँ बाल्टिमोरको विश्वासीहरूको लागि मात्र होइन, नेपाली स्पिकिङ चर्च बाल्टिमोरले चाहिँ नेपाली भाषी सबै चर्चहरू, डायस्पोरा चर्चहरू, नेपालको चर्चहरूलाई पनि यो परमेश्वरको वचन सिकाउनेमा एउटा भूमिका खेल्ने मौका चाहिँ परमेश्वरले हामीलाई दिनुभयो। जसले गर्दाखेरि थुप्रै थुप्रै मण्डलीहरूमा चाहिँ यो बाइबल ट्रेनिङहरू लिन पाएको थिएन। मलाई चाहिँ के लाग्थ्यो भनेदेखि अब मैले यत्तिका ट्रेनिङ गरेँ होइन, अब खास अब चर्चको पास्टर भइरहेको छ भनेदेखि मेरो ट्रेनिङ खेर गएको हो कि जस्तो लाग्थ्यो कि सुरुमा चाहिँ मैले अब पिएचडी गर्नु नपर्ने थियो कि भन्ने जस्तो पनि लागेको थियो। तर परमेश्वरको योजना अर्कै रहेछ। चर्चको पास्टर हुनुको साथसाथै ट्रेनिङ पनि, यो पास्टरहरूलाई ट्रेनिङ पनि गर्यो। त्यसपछि अहिले हिमालयन डायस्पोरा एकाडेमी पनि भयो होइन। यो सबै चाहिँ वास्तवमा परमेश्वरको योजना छ भन्ने कुरा चाहिँ मैले अहिले देख्न सकेँ, म अनुभव गर्न सकेँ कि
यो हामी एक भएर सेवकाई सुरुवात गरेपछि परमेश्वरले हाम्रो लागि ठुलो ढोकाहरू खोलिदिनु भएको छ नि, मैले चाहिँ यसरी अनुभव गरेको छु कि।
हो, एउटा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ मलाई के लागेको थियो भनेदेखि यहाँ बाल्टिमोरमा होइन मान्छेहरू एकदम व्यस्त हुने कि होइन, विश्वासीहरूको लागि चाहिँ समय छैन होइन। अब एकदम सजिलैसँग यहाँ नेपालमा एकदमै कमिटेड समर्पित विश्वासी पनि यहाँ आएर चाहिँ पास्टरकै छोराछोरीहरू चर्च नआएर दुःख दिइरहेछ।
पास्टरको छोराछोरी मात्र नभएर कतिजना लिडर्सहरू पनि नेपालबाट आएर चाहिँ यहाँनिर इभन चर्च पनि नआउनेहरू छ। I don't know किन हो त्यस्तो, त्यो चाहिँ भएको होइन। तर खुसी लागेको कुरा चाहिँ के छ भने अहिले हामीहरू यो कुरो विगतको कुरोहरूलाई सम्झिँदाखेरि हामीलाई धेरै गाह्रो भएको थियो, हामीले धेरै चुनौतीहरू खेप्नु परेको थियो, मान्छेहरूको भनाइ, विश्वासीहरूको भनाइ होइन, धेरै किसिमको सतावटहरू हाम्रो जीवनमा नआएको होइन, सेवकाई गर्दै गर्दाखेरि आयौँ। तर पनि अहिले
तपाईँ एकचोटि त झन्डै म ओहायो जान्छु भनेर जान लाग्नुभएको थियो नि होइन, मैले पछि थाहा पाएको थिएँ।
मैले चाहिँ के गर्थेँ, अब हामीले चाहिँ अब फ्यामिलीमा चाहिँ एकदमै एकदमै धेरै ठुलो चुनौती, एकदमै समस्या भयो होइन। अनि हामीले चाहिँ परिवारमा सल्लाह गऱ्यौँ, हामी चाहिँ अब जाऊँ भनेर चाहिँ हामीले चाहिँ योजना बनाएर चाहिँ सबै प्याकहरू गरिवरी पनि हामी रेडी भएको थियौँ हामी जानको लागि चाहिँ। एउटा कारण चाहिँ के भयो भने नानीको स्कुलको छुट्टी नभएर चाहिँ हामी रोकेको थियो। अनि पछि गएर के भयो भन्दाखेरि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दै जाँदाखेरि भित्रबाट परमेश्वरको आत्माले नै हामीलाई भन्यो कि तिमीहरू जानु हुँदैन भन्ने एक किसिमको। अब मेरो श्रीमतीलाई त झन् उहाँलाई त जाऊँ ओहायो जाऊँ भन्दाखेरि उहाँ त एकदमै जतिखेर पनि जाने होइन, अहिले जाऊँ भने नि अहिले जाने थियो, किनभने उहाँको बुवा आमाहरू सबै ओहायोमा हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनीहरू सबै त्यहाँ हुनुहुन्छ। त्यो भएर चाहिँ उहाँ चाहिँ रेडी थियो। तर त्यो दिन जुन हामी प्रार्थनामा बसेको थियो, प्रार्थना गरिसकेपछि चाहिँ उहाँले नै भन्नुभयो होइन हामी नजाउँ, किनभने अब यत्रो चर्च छ होइन, हामीले नजाउँ, यो चर्चलाई छोडेर नजाउँ भन्ने उहाँले भन्नुभयो। अनि त्यस पछाडि हामीले चाहिँ त्यो निर्णयलाई चाहिँ क्यान्सल गऱ्यौँ। अनि
जान लागेको खास कारण चाहिँ चर्चको कारण कि बाहिरको कारण
जानु लाग्यो त अब खासै धेरै समस्याहरू थियो, चर्चकै कारण
पनि छ, त्यो पनि
पनि छ, त्यो एउटा त्यो भित्र एउटा पनि पर्छ अनि अरू पनि छ। तर पनि हामीले चाहिँ पछि गएर चाहिँ एक किसिमको के हो यो अब सेवकाई गर्ने मान्छे भएपछि चाहिँ भित्रबाट अब हामी त्यहाँ गएर हामीले सायद अरू राम्रो काम पनि गर्नु सक्ला, अरू केही पनि गर्नु सक्ला, तर भित्र एक किसिमको हामीले सेवकाई गर्नु सकेन भने चाहिँ भोलि गएर के प्रभुबाटको केही दण्डहरू हामीले भोग्नुपर्छ कि भन्ने पनि भएर चाहिँ हामी चाहिँ गएनौँ। हामीले प्रार्थना गऱ्यौँ प्रभुसँग, हामीले क्षमा माग्यो, हामी बस्छौँ, अब जबसम्म यहाँको विश्वासीहरू सिद्धिँदैन तबसम्म हामी चाहिँ यहीँनिर बस्छौँ भन्ने चाहिँ हामीले चाहिँ निर्णय गरेर चाहिँ हामी बसेको। तर अहिले आएर त्यो कुरोहरूलाई हेर्दाखेरि होइन एकदमै एउटा हाम्रो जीवनमा ठुलो एउटा चुनौतीहरू थियो, तर पनि अहिले आएर हाम्रो चर्च यसरी एकदमै फैलिएको, अब फैलिएको नभनौँ, एउटा आशिषको कारण बनिएको कुरोहरू देख्दाखेरि नेपाली स्पिकिङ चर्च भनेर अहिले सारा विश्वमा होइन विश्वले चिन्ने गरेको छ। अनि त्यो कुरोले गर्दाखेरि पनि सायद विश्वले चिनिरहेछ, सायद कतिजनाले सायद मलाई नचिन्नु सक्ला होइन, त्यो भएको कारण तर पनि कस्तो लाग्छ नि मलाई चाहिँ एकदम, म चाहिँ एकदमै आशिष फिल भइरहेको छ।
हो। सुरु सुरुमा अब भनौँ हामीले आइएनएसएलटी सुरु गर्दाखेरि अब मैले त हाम्रो चर्चकोलाई मात्र सिकाइराखेको थिएँ, तर बाहिरको मान्छे ल्याउने चाहिँ प्रायः तपाईँ हुनुहुन्छ नि होइन। तपाईँ चाहिँ खुरुखुरु पास्टर जेनीदेखि लिएर विभिन्न मान्छेहरूलाई तपाईँले चाहिँ बोलाउनु भयो, पास्टर राजुले बोलाएर आएको भनेर भन्दै भन्नुहुन्थ्यो कि प्रायः मान्छेले चाहिँ।
कतिजना चाहिँ मैले बोलाएको थियो होइन, धेरैजना आउनुभयो। अनि एउटा यो एकदम राम्रो भयो। यसले गर्दाखेरि पनि अहिले धेरैले होइन हामीले एटलिस्ट केही गर्नु नसके पनि हामीले अब एटलिस्ट उहाँहरूलाई यसरी यो जानकारी दिएर उहाँले पनि धेरै सिक्नेहरू मौका पाउनुभयो। अनि उहाँले सिकेको कुरोहरू देख्दाखेरि पनि एउटा आशिष फिल हुन्छ।
हो। र यो अहिले जुन परमेश्वरले हामीलाई हाम्रो चर्च त हामी लोकल्ली परमेश्वरले यहाँ बाल्टिमोरमा एउटा राम्रोसँग यहाँको कम्युनिटीसँग पनि हामीले एकदम राम्रो सम्बन्ध बनाउन सकेका छौँ होइन। र त्यो बाहेक पनि एउटा नेपाली डायस्पोरामा नै उहाँले रोल दिनुभएको छ होइन। हामी यसको निम्ति चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अहिले चर्चबाट हामीले लिडरसिप ट्रेनिङ गऱ्यौँ होइन, आइएनएसएलटीबाट हिँड भनेर हिमालयन डायस्पोरा एकाडेमी भनेर डिटिएस बिटिएस गर्न सक्यौँ।
हिँड।
र अहिले फेरि अर्को एउटा प्रोग्राम हामीले 3B भन्ने पनि गऱ्यौँ होइन। 3Bबाट चाहिँ विशेष गोल चाहिँ अब भनौँ हरेक चर्च चाहिँ एउटा ट्रेनिङ सेन्टर होस्, हामीले चाहिँ हामी मात्र ट्रेनिङ गर्ने होइन, लोकल चर्चले पनि ट्रेनिङ गरोस् र हामी रिसोर्स गर्न सकौँ भनेर गर्न सक्यौँ। अनि सबै यो 20th anniversary गर्दाखेरि चाहिँ एउटा रमाइलो पक्ष चाहिँ परमेश्वरले हामीलाई चाहिँ कसरी यो सबै गर्न दिनुभयो र त्यो दौरानमा अब नाम त कतिपटक हाम्रो मात्र आए पनि थुप्रै मान्छेहरूले चाहिँ यसमा चाहिँ आफ्नो परिश्रम दिनुभएको छ, यसमा आफ्नो समय दिनुभएको छ, होइन? अनि यो चाहिँ एउटा हाम्रो सबै यो वास्तवमा यो आइएनडिएसएलटी हिँड 3Bमा त हाम्रो चर्चभन्दा बाहिरको चर्चहरूको पनि धेरैले कन्ट्रिब्युसन गर्नुभएको छ।
हो, अहिले हामी एउटा आशिषको कारण बन्नेको चाहिँ जब हामी 3B अरू विश्वभरि भएका मण्डलीहरूले गरेको देख्दाखेरि पनि हाम्रो लागि चाहिँ एउटा ठुलो एउटा आशिषको कारण चाहिँ बन्नेको छ, होइन? मलाई चाहिँ एकदमै ब्लेसेड फिल भइरहेको छ। अहिले पनि धेरै राम्रो कामहरू गरिरहेको छ। अनि त्यो भएको कारणले चाहिँ हामी यो सबै कुरा हामीले भन्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ अब हामीले यो परमेश्वरलाई धन्यवाद दिने, यो 20th एनिभर्सरीमा आएर चाहिँ परमेश्वरलाई धन्यवाद दिने, प्रभुले गर्नुभएको सबै यो काम देखेर पनि हामी उहाँलाई धन्यवाद साथ हामीले सेलिब्रेसन गर्न खोजिरहेको हो नि त, होइन त?
हजुर हजुर। र विशेष गरेर एउटा मलाई के लाग्छ भने एक दुईवटा चर्च चाहिँ छ जो चाहिँ अब अलि डिनोमिनेसन फरक भएको, हामी उनीहरूसँग हाम्रो डिनोमिनेसन मिल्दैन, सिद्धान्त मिल्दैन भन्नेहरू एक दुईवटा चर्चहरू पनि छ, होइन? तर हामी के भन्न चाहन्छौँ भनेदेखि वास्तवमा हामीले आइएनएसएलटीमा चाहिँ जानी जानिकन नै त्यो डक्ट्रिनल कुराहरू चाहिँ कम गर्ने र बाइबल सिकाउने चाहिँ कोसिस गरिरहेका छौँ। 3B त प्योरली बाइबल हो, होइन? उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म। खास यो 3B programme चाहिँ हामीले प्रोग्राम गर्छौँ भनेर गरेको होइन कि खास म एकचोटि पोखरामा जाँदाखेरि त्यहाँको विद्यार्थीहरूसँग कुरा गर्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ हाम्रो चर्चमा नै एकदम ठुलो परिवर्तन भएको छ, अनि यो चाहिँ एकदमै राम्रो भनेर थुप्रैजनाले गरेपछि मेरो मनमा चाहिँ कसरी यो बाइबलको प्रोग्राम मात्रै निकालेर चर्चहरूलाई दिन सकिन्छ भन्ने चाहिँ सोच्दाखेरि त्यो कन्टेक्स्टमा चाहिँ 3B आएको हो कि। तर जे होस् हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, होइन? उहाँले यसरी हामीलाई यहाँ मण्डलीमा सेवकाई गर्ने र साथसाथै तालिम दिने, यसरी नेपाली डायस्पोरामा नै, नेपाली भाषीहरूमा नै, होइन, नेपालमा मात्र नभएर आज बिहान यो हाम्रो हिँडमा चाहिँ 22वटा देशहरूमा विद्यार्थी छ, 650 जना विद्यार्थी छ, 3 वर्षमा 650 जना विद्यार्थी छ भन्ने हामीले चाहिँ थाहा पायौँ। हामी यो सबैको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ, होइन? एउटा राम्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले एउटा भवन चाहिँ लिएका छौँ, तर त्यो भवनमा चाहिँ हामीले हिँडको अफिस र मिसन हाउस राखेका छौँ। यदि कोही पास्टरहरू अमेरिकामा आउनुभयो भनेर बस्न चाहनुभयो भने चाहिँ मिसन हाउसमा चाहिँ स्पेसली बाल्टिमोरमा आउनुहुन्छ भने चाहिँ हामी दुईवटा कोठा चाहिँ एउटा पास्टरहरूको लागि, मिसनरीहरूको लागि भनेर एउटा छुट्याएका छौँ, होइन?
स्पेसली बाल्टिमोर।
त्यसमा तपाईँहरू हेरिराख्नेहरू कोही पास्टर अगुवाहरू हुनुहुन्छ भने बाल्टिमोरमा बस्नको लागि तपाईँले होटेल लिनु पर्दैन, हामी तपाईँलाई चाहिँ बस्ने व्यवस्था चाहिँ गर्न सक्ने चाहिँ भएका छौँ अहिले। अब यसो सबभन्दा फर्स्ट नेपाली चर्च भनेर चाहिँ हाम्रो पास्टर भद्रले, होइन, यो अब सबै चर्चहरूको रेकर्डिङ राख्दाखेरि पनि त्यहाँ वास्तवमा 2005मा स्टार्ट भएको चर्च कुनै पनि छैन, होइन? त्यो सबै चर्चहरूको चाहिँ लिस्ट हामीले सकेसम्म प्रड्युस गर्नु खोजेका थियौँ, जतिजना जुन जुन मण्डलीहरू छ यहाँ अमेरिकामा। र प्राय प्राय नेपाली भाषी मण्डलीहरू 2005भन्दा अगाडि पनि सुरु चाहिँ भएको थियो, होइन? जस्तै न्युयोर्कमा हामीले सुरु गरेका थियौँ, तर त्यो लास्ट भएन। क्यालिफोर्नियामा सुरु गर्नु खोजेको थियो, त्यो पनि लास्टिङ भएन, सब बन्द भएर गयो कि। तर सुरु भएर कन्टिन्यू रूपमा गइराखेको चाहिँ चर्च चाहिँ के छ, नेपाली स्पिकिङ चर्च बाल्टिमोर चाहिँ भएको छ। र त्यसमा हाम्रो रेकर्डमा पनि त्योभन्दा पुरानो पुरानो चर्च चाहिँ अहिलेसम्म आएको छैन। त्योबाट पनि हामी नेपाली स्पिकिङ चर्च चाहिँ सबभन्दा पुरानो भनेर चाहिँ भन्न सक्छौँ। कतिपटक चाहिँ अब हामी दुईजना पास्टर छ एउटा चर्च हुँदाखेरि प्रायःमा एउटा मात्र पास्टर हुने भएकोले पनि होला, कसरी भइरहेछ भन्ने मान्छेको मनमा जान्छ, होइन? तर खास दुईवटा पास्टर हुनु त एकदम नर्मल कुरा नै हो। तिनवटा पनि छ ठुल्ठुलो, यहाँ अमेरिकनमा त चारजना पनि छ। तर हाम्रोमा चाहिँ कस्तो भइरहेछ भने वचन प्रचार गर्नेमा चाहिँ म अलिकति रोल लिन्छु, तर अरू प्रायमा चाहिँ तपाईँले लिइराख्नु भएको छ, होइन?
त्यो मान्छेहरूले पनि अब देख्दाखेरि चाहिँ अब पास्टर मनोजले वचन धेरै अब प्रचार गर्नुहुन्छ, होइन? अनि त्यति मात्र नभएर अब आइएनएसएलटी पनि त्यो गरिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ मान्छेले चाहिँ यसो पास्टर मनोजले चाहिँ धेरै गरिरहेको जस्तो चाहिँ लाग्न सक्छ मान्छेहरूमा, तर हाम्रो आफ्नो आफ्नै रोल छ नि त, होइन र?
हो हो।
हामीले त आफ्नो वरदान अनुसार चलाउने हो, होइन? टिचिङ र प्रिचिङमा चाहिँ मैले लिएर अब तपाईँको गिफ्ट चाहिँ हाउस भिजिटिङ, प्रार्थना गर्ने, होइन, साथै विभिन्न अरू कुराहरूमा मान्छेलाई इन्करेज गर्ने, त्यस्तो कुरामा चाहिँ एकदम तपाईँको त्यसमा चाहिँ म गिफ्ट देख्छु कि। अनि हामीले यो दुई किसिमको teaching, preaching plus pastoral visiting, pastoral counselling, यसमा चाहिँ दुईवटै हामीले चाहिँ लान सकेका छौँ। बाहिरतिर यसो हेर्दाखेरि अब वचन प्रचार गर्ने मात्रको नाम आउँछ, होइन, प्रायः जसो टिचिङ गरेको मात्र नाम आउँछ, तर मान्छेले चाहिँ थाहा हुँदैन कतिको रोल अरूको पनि छ भन्ने कुरा, होइन। विशेष गरेर तपाईँले जुन जसरी भिजिटिङहरूमा, म चाहिँ खास भिजिटिङ जान थालेको पनि तपाईँसँग आएपछि भनौँ न, पहिला त मलाई जानै अप्ठ्यारो लाग्थ्यो, होइन, के हो कस्तो हो भन्ने जस्तो हुन्थ्यो। तर तपाईँले ए ल जाउँ भनेर फटाफट फोन गरेर गइहाल्ने राम्रो के एउटा, होइन, एउटा भिजिटिङमा उ गर्न अप्ठ्यारो नलागिकन ए जानु हुने रहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ तपाईँसँग गएपछि मात्रै थाहा भएको कि खासमा चाहिँ, होइन। अनि त्यस कारण त्यो भिजिटिङ कुराहरूमा अनि यो विश्वासीहरूलाई भेट्ने, हस्पिटलमा भेटघाट गर्ने कुराहरूमा, अरू अरू क्षेत्र जुन पनि छ नि, त्यो सबै कुराहरूमा जसरी तपाईँले रोल खेलिराख्नु भएको छ, होइन, त्यसको निम्ति चाहिँ म धन्यवाद दिन चाहन्छु तपाईँलाई। नत्र कतिपटक टिचिङ प्रिचिङबाट मात्रै चर्च हुँदैन नि त, होइन। चर्चलाई त मान्छेलाई भेट्ने अनि उनीहरूलाई बुझ्ने त्यो कुरामा चाहिँ मान्छेले, बाहिरको मान्छेले त देख्दैन, तर चर्चमा त थाहा छ हाम्रो।
तपाईँले मलाई धन्यवाद भन्नुभयो, म पनि तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँले टिचिङ अनि प्रिचिङको कुरोहरूमा चर्चमा धेरै सहायता गरिराख्नु भएको छ। अब चर्चमा टिचिङ र प्रिचिङ भएन भने पनि एकदमै अप्ठ्यारो हुन्छ, ब्यालेन्स मिल्दैन। प्र्याक्टिकल अब अरू क्षेत्रमा मैले गरेँ तापनि तपाईँले चाहिँ त्यो कुरो गरेको कारणले गर्दा चाहिँ हाम्रो विश्वासीहरूलाई चाहिँ एकदमै ब्यालेन्समा मिलेर चाहिँ अहिले चाहिँ गइरहेको छ।
हो,
यसको लागि चाहिँ म खुसी छु तपाईँप्रति।
धन्यवाद। र हामीले मेरो विचारमा अब अरू पनि थुप्रै हाम्रो चर्चमा परमेश्वर दिनुभएको छ, जस्तै अर्जुन दाजुले जसरी यो सबै म्यानेजमेन्ट उहाँको ठुलो अर्जुन दाजुले हेरिराख्नु भएको छ, हाम्रो हेमन्त भाइ, होइन, अनि रबिन दाजुहरू, डेभिड भाइ, थुप्रै छ, होइन, हाम्रो मण्डलीमा। हाम्रो गर्ज मगर उहाँहरूले सहायता गरेर राख्नुभएकोले गर्दाखेरि चाहिँ जे होस् यसो हेर्दाखेरि मेरो अथवा हामी दुईजनाको नाम आए पनि तर वास्तवमा चर्च चलाउनमा चाहिँ थुप्रै मान्छेको हात छ। अनि खिना गुरुआमाको हात, होइन, उहाँहरूले दिदीबहिनीहरूको बिचमा रायल मगर बहिनी हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ, होइन। अनि उहाँहरू सबैको चाहिँ मलाई एकदम रोल ठुलो लाग्छ।
हो, हाम्रोमा एकदमै आफ्नो आफ्नो रोलहरू निभाइरहेको छ। अब वर्सिपमा भयो होइन, हाम्रो आशिष भाइ, ज्योति रिमाल अनि हाम्रो धीरेन भाइ भयो, अनि त्यसरी नै हाम्रो युथमा पनि छ हाम्रो आकाश सम्झौता, जसले आफ्नो क्षेत्रमा रहेर चाहिँ काम गरिराख्नु भएको छ।
हजुर हजुर हो,
अहिले सागर भाइ पनि हुनुहुन्छ नि त,
सागर भाइ, अहिले हाम्रो यहाँ यता डिप्सन भाइ, होइन, डिप्सन भाइ हुनुहुन्छ, हाम्रो फुलमती राई दिदीहरू, होइन, चर्चमा आएर हाम्रो लालमाया पुन, नाम लियो भने त थुप्रै नै छ, तर पनि हामी भन्नु खोजेको कुरा चाहिँ हाम्रो मण्डली यो हुनुमा पास्टर मनोज अथवा पास्टर राजु दुईजना मात्र होइन, हामीहरूको पछाडि चाहिँ थुप्रै थुप्रै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ हामीभन्दा बढ्दा धेरै काम गरिराख्नु चाहिँ भएको छ।
दिप्सन भाइ पनि हुनुहुन्छ। कतिजनाको अब हामी नदेख्नु सक्छ होइन, यो अब उहाँहरूको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो मण्डली एउटा आशिषको कारण बनिएको छ। अनि उहाँहरूको प्रार्थना, उहाँहरूको एकदमै मेहनत, लगनशीलताको कुरोले पनि हो। अनि यी सबै कुरोलाई सम्झेर ल्याउँदाखेरि चाहिँ हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिनु नै पर्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामी आज चाहिँ यसरी अब यो 20 एनिभर्सरीमा हामी सेलिब्रेसन गर्दैछौँ होइन। अनि एकदमै खुसी लागेको छ यो कुरोहरूलाई देख्दाखेरि।
परमेश्वरले धन्यवाद भएको होस्, उहाँले हामीलाई धेरै उहाँको सेवकहरू हामीहरूको मण्डलीमा दिनुभएको छ।
हामी यतिका धेरै भए पनि होइन, हाम्रोमा परमेश्वरले चाहिँ अब विभिन्न किसिमको दान वरदान भएको व्यक्तिहरू दिनुभएको छ।
अनि हामी यो विशेष गरेर 20औं वार्षिक उत्सव मनाउने क्रममा म हाम्रो मण्डलीमा भएका कतिजना हामीले बिर्सिसकेका पनि छौँ होला, कतिजना आएर कति ठाउँमा जानुभएको छ, होइन। हामी उहाँहरू सबैजनालाई सम्झन्छौँ र यो उत्सव मनाउँदाखेरि चाहिँ तपाईँहरूको समय छ भने आइदिनुहोस् भनेर हामी भन्छौँ, होइन। र साथै यसको निम्ति प्रार्थना पनि गरिदिनुहोस् भनेर चाहिँ हामी भन्छौँ।
हामीले सम्झिनै पर्छ हाम्रो पहिलाको प्रभुको जनहरूलाई। हाम्रो जस्तै हाम्रो प्रदीप भाइ हुनुहुन्छ, पास्टर प्रदीप भाइ, अनि उहाँलाई पनि हामी सम्झिन्छौँ। र
पास्टर प्रदीप भाइ खास मेरो युट्युबको सेवकाई गर्नेमा उहाँले पनि धेरै सुरु सुरुमा भिडियो राख्ने चाहिँ प्रदीप भाइ पनि हो मेरो।
उहाँलाई पनि हामी धन्यवाद सहित निमन्त्रणा गर्न चाहन्छौँ। त्यसरी नै हाम्रो एकजना पास्टर हुनुहुन्छ, हाम्रो पास्टर बिबी बराइली, उहाँलाई पनि हामीले सम्झिनुपर्छ। हाम्रो सन्मान
सन्मान गजमेर, धेरै नाच्नुहुन्थ्यो उहाँ।
एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ, एकदमै जोसिलो हुनुहुन्थ्यो। हामी एकदमै मिस गर्छौँ उहाँलाई, होइन? हाम्रो जीवन दर्जी।
जीवन दर्जी दाजु, लोक सर त डिकन बोर्डमै हुनुहुन्छ ना, उहाँ आउनु सक्नुभएको छैन ह्यारिसबर्गदेखि, होइन?
लोक सर पनि हुनुहुन्छ। हजुर। अनि अरू धेरै हुनुहुन्छ, सायद हामीले अब तपाईँहरूको नाम लिनु नसकेको पनि हुनसक्छ, तर हामी सम्झिन्छौँ। तपाईँहरू यहाँ हुनुहुन्थ्यो पहिला, होइन? तपाईँहरूको कारणले गर्दाखेरि हामी अहिलेसम्म यसरी यो मण्डली चाहिँ हामीले एकदमै राम्रोसँगले बढ्नु सकेको छ। यद्यपि तपाईँहरू त्यहाँ गए तापनि हामी चाहिँ तपाईँहरू अरू ठाउँमा गएर सेवकाई गरे पनि हामी चाहिँ के भन्छ भने हाम्रै मण्डलीको भन्छौँ, होइन? कि कसो?
हो, प्रभुकै मण्डली हो। हामी त जहाँ गए पनि प्रभुको मण्डली एउटा हिस्सा हो, होइन? ठाउँ अनुसार फरक फरकमा भए पनि हामीले गर्न सकेका छौँ।
हामी यहाँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छौँ। यहाँहरू यहाँ रहँदाखेरि तपाईँले दिनुभएको समय, तपाईँले परमेश्वरप्रति दिनुभएको योगदानको लागि पनि हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि आज हामी यहाँनिर यो मण्डली यसरी बढिरहेको छ अनि यो 20औँ वर्ष पुगेको छ। हामी सेलिब्रेसन गर्नु पाउँदाखेरि परमेश्वरलाई धन्यवाद, साथै तपाईँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। ल, त्यसो भए हामी आज धेरै कुराकानी गर्ने यो मौका हामीले पायौँ, यसमा परमेश्वरलाई पनि धन्यवाद।
तपाईँहरू सबैजनालाई पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।